सो गाइस, यो मलाई समयले सिकाएको कि यो समयअनुसार मैले गर्नु परेको हो कि है। यो अहिले खास गरेर आज मैले हिजोदेखि रोप्नु थालेको, तर रोपाइँको लागि मैले 10 जना रोपार बोलाएको थिएँ। त्यसमा पनि 7 जना आयो। 7 जनामा त्यही भएर एकदम घाम धेरै भयो भनेर 2 जना फेरि 12 बजीदेखि गए होइन। त्यही भएर अब यहाँनिर हिजो जोत्दाखेरि एकदम पानी थियो, सबै थियो, सब ठिकठाक थियो। तर अब आज यसरी सुकिसकेको छ र किनभने यो माटो चाहिँ अलिकति बलौटी माटो छ होइन, बलुवा मिसेको माटो छ। त्यही भएर अहिले आज अब टोटली सुकिसकेको छ र आज चाहिँ हामी 3 जनाले रोप्दैछौँ, 2 जना बोलाएको छु रोपारको लागि, रोप्नको लागि। र त्यही भएर अब म पनि यहाँनिर साथ दिँदैछु, मैले पनि यहाँ रोप्नु खोज्दैछु। र लाइफमा होइन के के गर्नुपर्छ गर्दै जानुपर्छ, गर्दाखेरि अब यस्तै हो। अब मैले आजसम्म यसरी सुक्खा बाँझोमा यसरी धान रोपेको थिइनँ, तर यो साल अब हेर्नुहोस् अब के गर्ने, समयले पनि ठग्यो र काम गर्ने मान्छेहरूले पनि ठगेपछि यसरी आफूले स्वयं लाग्नुपर्ने भएको छ। र यसरी हेर्नुहोस्, मैले कोदो रोपेको जसरी यसरी धान रोपिराखेको छु आज। किनभने यो रोपिएन, अब एक दुई दिन रोपिएन भने यो टोटल्ली यो खेत फेरि बाँझो भएर फेरि जोत्नुपर्ने हुन्छ। अब भनेको पानी पर्छ पर्दैन भन्ने कुनै उयो ठेगाना छैन, अब कहिले पर्छ होइन भन्ने कुरो थाहा छैन। एटलिस्ट अब रोप्यो भने त अलिअलि झाराझुरा पानी पर्दा पनि यो सर्छ कि भन्ने एउटा आशा राखेको छु। र त्यही भएर पनि अब यो एनी how मैले यो रोपिसक्नु पर्नेछ। र मैले 4 जना खेताला बोलाएकोमा 2 जना आएको छ। अहिले यस्तो महामारी लागेको छ कि मान्छेलाई, अब मेरो मात्रै होइन संसार मान्छेको अब रोपाइँ चलिरहेको छ। र यतिखेर अब रोपा रोप्ने मान्छे र ट्र्याक्टरले यति दुःख दिएको छ कि तपाईँले 3-4 दिन अगाडि बोलाउँदाखेरि बल्ल बल्ल आइदिन्छ होइन। मेरो पनि त्यस्तै भयो। सो गाइस, यसरी अब मैले गर्दैछु। तपाईँहरूलाई मन परे मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यतिमै टुङ्ग्याउँछु।